प्रस्तुत गर्दछु। विनय कसजूको सन्दर्भमा विविध राखिएको छ विषय, मलाई लौकथा भनिएको छ, तर पनि म विनय कसजू र मेरो सन्दर्भमा या हामी सिद्धार्थ, हामी चाहिँ यो श्रीनगर परिवारको सन्दर्भमा म कुरा गर्न चाहन्छु। हामीले सबभन्दा पहिला विनयजीसँग उहाँ अन्तर्मुखी हुनुहुन्थ्यो, साह्रै कम बोल्ने, अर्काको सबै कुरा सुन्ने, आफ्नो साह्रै कम बोल्ने अन्तर्मुखी, हामी बहिर्मुखीहरू थियौँ। र हामीले श्रीनगर चाहिँ 2028 सालमा सुरु गऱ्यौँ र 28 सालमा सुरु गरिसकेपछि यो प्रकाशन हुँदै गयो र श्रीनगरका फेरि आफ्नै छुट्टै कथाहरू छन्। त्यसमध्ये हाम्रो चाहिँ कमल मलेगो दाइ हुनुहुन्छ यहाँ, अनि त्यस कमल मलेगो, मनमोहन, लक्ष्मण श्रेष्ठ, म भएँ, म विजय भएँ, त्यसपछि विनयजी हुनुभयो, सुरेश, र पछि हामीले चिरञ्जीवी समेतलाई गरेर 7 जना हामीहरू यता थियौँ। र हामीले यसरी सुरु गरिसकेपछि यो मूल कुरा त्यो बेलामा पञ्चायतकालमा सबै कुराहरू प्रष्ट बोल्न नसकिने, त्यस कारणले हामीले यो पञ्चतन्त्र इसब नीति वा पञ्चतन्त्रको आधारमा पशुपक्षीहरूबाट हाम्रो भाषा, हाम्रो मनका कुराहरू पशुपक्षीहरू बोलेको कुरा गरेर हामीले गऱ्यौँ। त्यसरी हामीले लौकथा त्यसरी सुरु गरेका हौँ। र हामीले चौतारो भन्ने चाहिँ नि विनय कसजू र मेरो दुईजनाको हामीले चाहिँ नि 2033 र 2034 सालमा हामीले चाहिँ प्रकाशन गरेका थियौँ। त्यसमा त्यही पञ्चतन्त्रका कथाहरू छन्। र त्यो बेलामा हामीले प्रकाशन गर्ने बेलामा यहाँ सिडिओ साहेबको पनि सानो कुरा आउँछ। रामकुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले हरेक चिजमा हामीलाई अडचन राख्नुहुन्थ्यो। उहाँले चाहिँ नि विनय कसजूले त्यसलाई पश्यपोइम नामबाट पनि गर्नुहुन्थ्यो र माकुराम भनेर रामकुमार श्रेष्ठलाई चाहिँ नि माकुराम भनेर लेखिएर हामीले उहाँको बारेमा व्यङ्ग्य गर्थ्यौँ कि हामीले यसरी लघुकथा मार्फत त्यो बेलामा हुनुपर्ने तत्कालीन समयमा हामी चाहिँ नि राजाप्रति हामीले कुनै दोष दिएका थिएनौँ, व्यवस्थाप्रति दोष दिँदा नदिँदै पनि यो समूहलाई अर्कै दृष्टिकोणले श्रीनगरलाई हेर्ने गरिन्थ्यो र चौतारो मार्फत हामीले चाहिँ नि त्यस्ता व्यङ्ग्यहरू लेख्यौँ, गऱ्यौँ। र हामीले त्यसपछि चाहिँ नि त्यो बेलामा के समय थियो भने भारतबाट निस्किने यो अत्यन्त उच्छृङ्खल पत्र पत्रिकाहरू यहाँ आउँथे, यो चाहिँ नि विभिन्न नाम गरेका, म ती नामहरू लिन पनि चाहन्न। यो सभ्य समाजमा, यो सभ्य उसमा त्यस्ता पत्र पत्रिकाहरू आउने र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कभर राखेर घरमा बाबुआमाले हेर्दाखेरि चाहिँ स्कुलका किताब जस्तो, कलेजका किताब, क्याम्पस, त्यो बेला क्याम्पस भइसकेको थियो, क्याम्पसका किताब जस्तो देखिने, तर भित्र चाहिँ नि अश्लील साहित्य हुन्थ्यो। र त्यसलाई कसरी बहिष्कार गर्ने त हामीले भनेर हामीले पाहुर भनेर निकालेका थियौँ। यो पाहुर, यद्यपि यसमा हामीले यो पाहुर भनेर हामीले निकालेका थियौँ। यसमा रमाइला कुराहरू, हाम्रो समाजलाई कसरी अगाडि लैजाने, कुन तरिकाले गर्ने, गाउँखाने कथा भनेको के हो, हैन, यसरी चाहिँ हामीले गाउँका रीतिथिति के हो, यी सब कुराहरू राखेर र त्यो बेलामा हामीले बाध्य भएर, किनभने नेपालको हिरो हिरोइनको चाहिँ नि यो क्यालेन्डर पाइन्न थियो, इन्डियन हिरो हिरोइनको चाहिँ पाइन्थ्यो र 1 रुपियाँमा हामीले 500 कपी पाउँथ्यौँ। यो 500 कपी छाप्थ्यौँ हामीले। 1 रुपियाँमा यो किनेर 2 रुपियाँ 50 पैसा, सुरुको हेमा मालिनीवाला 2 रुपियाँ मात्रै छ, त्यो चाहिँ हामीले गरेका थियौँ। यसरी हामीले हाम्रो नेपाली भाषा, हाम्रो संस्कार संस्कृति र हाम्रो चाहिँ नि एक अर्कालाई गर्नुपर्ने मर्यादाहरूलाई चाहिँ नबिग्रियोस् भनेर हामीले यो रूपमा विद्यार्थीहरूलाई मनन गर्नको लागि हामीले पाहुर छापेका थियौँ। र सत्यको प्रकाशन गर्दाखेरि विनय कसजूलाई तीजको गीत सम्बन्धमा चाहिँ उहाँलाई अर्को पनि छ दुईटा कुराहरू, म त्योमा जान्न। तीजको गीत सन्दर्भमा 2043 साल जस्तो लाग्छ, 42 साल 43 साल त्यस्तै लाग्छ मलाई। म त्यो बेलामा नवलपरासीमा म कार्यरत थिएँ। यहाँ चाहिँ नि उहाँलाई कारवाही गरिसकेपछि उहाँको सन्दर्भमा मलाई चाहिँ नि ल तिमी तुरन्त आउनु पर्यो भनेर कमल दाईको फोन आयो र म आइसकेपछि यहाँ बयान भइरहेको थियो हाम्रो ठाडो गल्लीमा। त्यो बेला एउटा पोस्ट बक्स थियो त्यहाँ, त्यसको मुनि बसेर भोटनीति पन्त सरकारी वकिल हुनुहुन्थ्यो र भोटनीति पन्त सरकारी वकिल हुनुहुन्थ्यो उहाँले चाहिँ। र त्योभन्दा अगाडि मलाई चाहिँ हामी बयान गर्न आउँदाखेरि त्यहाँ सबभन्दा पहिला महिलाहरूको मात्रै बयान हामीले राख्यौँ। सबै टोलका भयभरका महिलाहरू विनय कसजू यस्ता राम्रा हुन्, यो कसले व्यवस्था र राजालाई केही गर्दैनन्, यस्ता मान्छे किन यो गरेको भनेर उल्टै प्रश्न राखेर बयान गरिएको थियो। र बयान मैले चाहिँ दिने बेलामा हाम्रो कमल दाईले के भन्नुभयो भने, विनय तिमी जागिरे छौ, अफसर लेभलको मान्छे, तिमी चाहिँ यहाँ तिमीलाई बयान गर्दाखेरि अप्ठ्यारो पर्ला।
भनेर मलाई पहिले भन्नुभएको थियो। अनि भुपनिधि पन्त जो सरकारी वकिल हो उसले मलाई कानमा खुसुक्क भन्यो, तपाईँले नगर्नुहोस्, तपाईँको श्रीमती, तपाईँको काका काका काकी को को हुनुहुन्छ उनीहरूलाई बोलाएर गराउनु होला भनेर भनिएको हुनाले मैले त्यहाँ गरिनँ। र म गएको त्यो दिन यहाँ आउँदाखेरि पनि हाफ क्याजुअल लिएर, त्यो बेला क्याजुअल लिँदा हाफ पनि लिन पाइन्थ्यो, मैले त्यो हाफ क्याजुअल लिएर गएको थिएँ। गएको पर्सिपल्ट मलाई सिडिओ साहेब त्यो बेला रामकुमार दास कक्षपति भन्ने हुनुहुन्थ्यो, वाङ्लाको हुनुहुन्थ्यो। अनि उहाँले मलाई, विजय तिम्रो बारेमा त मलाई छानबिन गर्नु भनिएको छ, के तिमीले के गरेर आयो र भन्यो। मैले केही गरेको छैन, मेरो घर हो तानसेन, म घरमा गएको थिएँ भनेर भने। तर वास्तवमा त्यहाँ मेरो सही गरेको छ कि छैन भनेर त्यो राजकाज अपराध ऐन अन्तर्गतको रहेछ, मलाई त्यो थाहा थिएन। अनि त्यो उहाँ चाहिँ यहाँबाट त्यो जति बयान भएको सबै त्यहाँ हेरिँदाखेरि त मेरो सही छैन। त्यसरी एउटा जागिर पनि एउटा चाहिँ अवस्था हामी त्यसरी काम गरेका हौँ। र लघुकथाको सन्दर्भमा समाजमा ठुल्ठुला उपन्यास त भन्न नसकिने कुराहरू सानो एउटा 200 शब्द 300 शब्दका चाहिँ भन्न सकिने भएको हुनाले र विशेष त्यो बेलामा हामीले पञ्चायतकालमा यो पशुतन्त्र भन्ने चाहिँ उहाँको निस्केको कारणै त्यही हो। यो चाहिँ पशुतन्त्र यो नीति अन्त चाहिँ हामीले चाहिँ पञ्चतन्त्रको नीति अनुसार गरेका थियौँ। र विनय कसजुले विविध विषयमा उनले हात हालेर उनको चाहिँ आफ्नो भने नि उनी चाहिँ अत्यन्त अन्तर्मुखी, बोल्न कम तर काम आफै गर्ने, अघि यहाँ आइहाल्यो, कम्पोज पनि आफै गर्नुहुन्थ्यो उहाँले। अब हामीले श्रीनगर पाहुर सत्य जेसुकै भयो भने बेलुका कुरकुर आफै कम्पोज गर्ने, त्यो बेला अक्षरवाला हुन्थ्यो, सिसाको अक्षरवाला, त्यो आफै कम्पोज गर्नुहुन्थ्यो। हामीलाई पनि मलाई पनि सिकाउनु भएको थियो, यो यहाँ चाहिँ यस्तो छ यस्तो छ भनेर आफै कम्पोज गर्ने, आफै ब्यान्डिङ गर्ने, आफै गर्ने, सबै चिज आफै गर्न सक्ने ती खुबी भएको मान्छे हुनुहुन्थ्यो। र उहाँको चाहिँ नि 6-7 मिनटमा 10 मिनटमा बयान गर्न साध्य छैन। त्यस कारण उहाँको जुन आज कार्यक्रम भएको छ उहाँको सन्दर्भमा सम्मान तथा पुरस्कार अर्पण कार्यक्रम समेत रहेछ। सम्मान पाउने पुरस्कार पाउने सबैलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। र अन्तमा मेरा प्रिय मित्र विनय कसजूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म बिदा हुन्छु। धन्यवाद।